राष्ट्र बैंकद्वारा कर्जा प्रवाहमा लचिलो नीति अख्तियार, नीतिगत र बैंक दर घटाइयो, मूल्यवृद्धि 5%मा सीमित राख्ने लक्ष्य। आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति 5.5% सीमाभित्र रहने प्रक्षेपण। रुस युक्रेन युद्ध र मध्यपूर्वी क्षेत्रको भूराजनैतिक तनावले नेपालमा महँगी बढ्न सक्ने। नेपाल राष्ट्र बैंकले सहकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्र निर्माणका लागि कानून बनाउन सरकारलाई सघाउने। 7 महिनाका लागि वस्तु तथा सेवा आयात धान्ने गरी विदेशी विनिमय सञ्चित गर्ने मौद्रिक नीतिको लक्ष्य। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण उपलब्ध गराउने। राष्ट्र बैंकले एआई मार्गदर्शन बनाउने, वित्तीय क्षेत्रमा प्रयोग हुने कृत्रिम बौद्धिकता एआई सम्बन्धमा आवश्यक अध्ययन गर्ने। रेमिटेन्स उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने राष्ट्र बैंकको भनाई। रेमिटेन्सको उपयोग उत्पादनशील भौतिक पूर्वाधारको निर्माणमा गर्नुपर्ने राष्ट्र बैंकको उल्लेख। एउटा कम्पनी कालो सूचीमा परे अर्को कम्पनीलाई पनि सूचीमा राख्न अनिवार्य नहुने व्यवस्था गर्दै राष्ट्र बैंक। उत्पादनमूलक उद्योगको माग 3 वर्ष यता निरन्तर घट्दै गएको तथ्याङ्क सार्वजनिक। सेवामूलक उद्योगको माग भने 11.07%ले वृद्धि। लघु, घरेलु, साना एवं मझौला उद्यमका लागि तोकिएको 1 करोडको सीमालाई पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख। विश्व अर्थतन्त्रमा क्रमिक सुधार आए तापनि सुधारको गति सुस्त र असमान रहेको गभर्नर अधिकारीको भनाई। आज सार्वजनिक मौद्रिक नीतिमा चालु पुँजी कर्जा कार्यान्वयनको अवधि थप गर्ने उल्लेख। टीआरसी विधेयकमा कार्यदलमा सैद्धान्तिक सहमति जुट्यो, केही दिनमै प्रतिवेदन बुझाइने। संसदीय समितिद्वारा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको अनुगमन, स्थानीयवासीको समस्या समाधान गर्न सरकारलाई आग्रह। सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य लिएको ऊर्जा मन्त्री खड्काको भनाई। सौर्य जहाज दुर्घटनामा घाइते भएका पाइलट शाक्यलाई आइसियुबाट सामान्य वार्डमा सारियो। सौर्य एयरलाइन्सका चालक शाक्यद्वारा जहाज धावन मार्गबाट केही माथि उडेपछि आफूले जहाज नियन्त्रण नै गर्न नसकेको खुलासा। जोखिमपूर्ण अवस्थाबाट विमान चालकलाई सकुशल उद्धार गर्ने 6 जना प्रहरी कर्मचारी पुरस्कृत। किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधन, नकर्मीको उपचारका क्रममा वीर अस्पतालमा निधन। विश्व सम्पदा स्थल लुम्बिनी युनेस्को खतराको सूचीमा पर्नबाट तत्काललाई जोगियो। सरकारद्वारा 4000 फर्ममा अनुगमन, 99%मा कैफियत, अनुगमन गरिएका मध्ये 22% फर्मलाई मात्रै जरिवाना। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शवको पोस्टमार्टम पूरा, क्षतिपूर्ति टुङ्गो लागेपछि मात्रै शव बुझ्ने आफन्तको अडान। अनुकूल मौसममा पनि बुधबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै विमान दुर्घटना हुनु अस्वाभाविक भएको जानकारको भनाई। सशस्त्र द्वन्द्वकालमा गम्भीर मानव अधिकार उल्लङ्घन, 75% सजाय छुट गरेको प्रति मानव अधिकारवादीको आपत्ति। बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका केही स्थानमा भारी वर्षाको सम्भावना। निजामती प्रशासनले 7 दशकमा पायो पहिलो महिला मुख्य सचिव, लीलादेवीको कार्यकाल 35 दिनको मात्र। संसदीय सुनवाई समितिमा रहेका सांसद र दलभित्र प्रधानको नाम स्वीकृत गर्ने विषयमा मतभेद। बैंक तथा वित्तीय संस्थाबाट सेयर धितो कर्जामा दिइने अधिकतम 20 करोडको सीमा खारेज गरेको गभर्नर अधिकारीको जानकारी। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त। मुस्लिम समुदायले प्रयोग गर्दै आएको मस्जिदको जग्गा संरक्षण गर्न मुस्लिम आयोगका अध्यक्ष अन्सारीको सरकारसँग आग्रह।
पटक पटक विवादमा आइरहने जनकपुरको श्री जानकी आँखा अस्पतालमा विवाद चुलियो। त्रिशुली अस्पताल नुवाकोटमा सिटी स्क्यान सेवा सुरु। बिरामीको अवस्था हेरेर 3000 देखि 8000 सम्म शुल्क निर्धारण। पछिल्लो समय आयुर्वेद स्वास्थ्यप्रति नागरिकको आकर्षण बढ्दो। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र देवघाट धाममा साउन महिनामा विशेष मेला। स्नानका लागि स्वदेशी तथा विदेशी भक्तजनको भिड। नवलपरासीमा रहेको मौलाकाली माईको मन्दिरमा साउन लागेसँगै भक्तजन बढ्दै। भक्तजनले आन्तरिक पर्यटकलाई थप आकर्षित गर्ने विश्वास। पर्वतको प्रसिद्ध मोदीबेडी तीर्थस्थलको सम्पदाको छानबिन गरेर सार्वजनिक गर्न प्रशासनद्वारा पुनः निर्देशन। सरकारी अनुगमनको अभावमा सिन्धुली जिल्लाका स्थानीय बजारहरूमा महँगी र कालोबजारी बढ्दै। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोरला सडकमा पहिरो रोकथामको काम थालियो। पर्वतको कुस्मामा चालु वर्षमा निर्माण भएको सडकको जाली पर्खाल निर्माणमा लापरवाही हुँदा बस्ती जोखिममा। नेपाली बजारमा सुन चाँदीको मूल्यमा गिरावट। आज छापावाला सुन प्रति तोला 1,44,700 रुपैयाँमा कारोबार। प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार कार्यालय हुँदै आउने धान चामलको आयातमा गिरावट। आन्तरिक राजस्व कार्यालय भद्रपुरद्वारा आर्थिक वर्ष 2080-81 मा 20 करोड भन्दा बढी राजस्व सङ्कलन। पाल्पाका किसान तरकारी खेती गरेर आय आर्जनमा जुट्दै, आधुनिक प्रविधि अनुसार तरकारी उत्पादनमा जोड दिँदै। काठमाडौँको ताकेश्वर स्थित धिताल थोकमा व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती सुरु, राम्रो आम्दानी हुने अपेक्षा। धादिङको थाक्रे गाउँपालिका गढीमा 3वटा चितुवा मृत फेला, अदुवाबारीमा 2वटा र मकैबारीमा 1वटा चितुवा मृत अवस्थामा भेटिए। रामेछापको गोकुलगंगामा एकै परिवारका 3 जनाको मृत्यु, 18 वर्षीय सीता, 14 वर्षीय आशिष र 13 वर्षीय लक्ष्मी तामाङको मृत्यु। नेपाली लोकसंगीतका पुराना सर्जक एलपी जोशीको निधन। जोशीको आफ्नै निवास झापाको दमकमा 88 वर्षको उमेरमा निधन। प्रधानमन्त्री ओली र आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतबीच भेटवार्ता, थप सहयोगको आश्वासन। गरिबीले डाक्टर पढ्न नपाएका जुम्लाका कृष्ण बुढाले अहिले गाउँमै खोले अस्पताल, अस्पतालबाट गरिबको सेवा गर्ने धोको। कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी, हाल म्याचिङ र प्रोसेसिङको काम जारी। लुम्बिनीमा नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता फेर्ने रेशम पक्षको प्रयास असफल। कोशी सरकार छाड्दै माओवादी केन्द्र, समर्थन पनि फिर्ता लिने। नक्कली नोटसहित रौतहटबाट 2 जना पक्राउ, पक्राउ पर्नेमा 32 वर्षीय नजरे आलम र 24 वर्षीय इमामुल हक दर्जी। एसईई नतिजामा चित्त नबुझे विद्यार्थीले पुनः परीक्षण गराउन पाउने परीक्षा बोर्डका अध्यक्ष शर्माको भनाई। किर्तिपुर नगरपालिकाका दिवंगत मेयर राजकुमार नकर्मीको पार्थिव शरीरमा देउबा र प्रकाशमानको श्रद्धाञ्जली। गर्कुको गेस्ट हाउसमा अचेत फेला परेकी युवतीको मृत्यु। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे उपचारका लागि भारतको नयाँ दिल्ली जाने। राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको उपाध्यक्षमा नेपाल निर्वाचित। मध्य प्रदेश लोकसेवा आयोगको अध्यक्षमा शिवराम यादव नियुक्त हुने। गुल्मीमा निस्ती खोलाले बगाएर बेपत्ता भएका पुरुष मृत फेला। 5 वर्षमा पूरा हुनुपर्ने बेलहा खानेपानी आयोजना 9 वर्षसम्म पनि पूरा हुन सकेन। सूचना तथा प्रविधिसँग सम्बन्धित सबै पुराना ऐन कानून र नीति खारेज गर्ने सञ्चार मन्त्री गुरुङको भनाई। विमान दुर्घटनामा ज्यान गुमाएको शव आफन्तलाई जिम्मा लगाइँदै बिमाको विवाद टुङ्गिएन। सौर्य जहाज दुर्घटनामा 4वटा शव अन्त्येष्टिका लागि लगियो, क्षतिपूर्तिको कुरा नमिल्दा अधिकांशको बाँकी।
क्याप्टेन शाक्यको उद्धार गर्ने प्रहरीलाई 2200 पुरस्कार दिइयो। विद्यालय सोलर कार्यक्रममा अनियमितता, छानबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमै गुपचुप राखियो। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्दा बढ्यो कलाकारको आम्दानी, होटेल रेस्टुरेन्ट व्यवसायमा उत्साह, खुद्रा व्यवसायी भने अझै निराश। सञ्चित बढेपछि राष्ट्र बैंकले खोल्यो विदेशी मुद्राको भण्डार। चेक अनादर भएको आधारमा निर्माण व्यवसायलाई कालो सूचीमा समावेश नगर्ने। कार्यालय समयमा निजी क्लिनिक तथा मेडिकलतिर काम नगर्न डाक्टरहरूलाई स्वास्थ्य मन्त्री पौडेलको निर्देशन। मौद्रिक नीतिले अर्थतन्त्रको विद्यमान समस्या सम्बोधन गर्ने अर्थमन्त्री पौडेलको भनाई। केन्द्रीय केवाईसी प्रणालीमा राष्ट्रिय परिचय पत्र आबद्ध गरिने। कर्जा विस्तार हुने गरी मौद्रिक नीति ल्याएको गभर्नर अधिकारीको भनाई। विद्युतीय भुक्तानी व्यवस्थित र प्रभावकारी बनाइने। वित्तीय साक्षरतालाई अभियानकै रूपमा अगाडि बढाउने राष्ट्र बैंकको भनाई। उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलको प्रेस सल्लाहकारमा भुवन केसी नियुक्त। पौडी खेल्ने क्रममा खोलाले बगाउँदा दुई किशोरीको मृत्यु। पीडित परिवारलाई कम्पनीले सकेको सहयोग गर्ने सौर्य एयरलाइन्सको प्रतिबद्धता। 3 महिनाभित्र डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरे फेरि आवश्यक प्रक्रिया अघि बढ्ने कुलमानको भनाई। नेकपा एमालेका संस्थापक महासचिव पुष्पलालको स्मरणमा बर्दिवासमा वृक्षारोपण। मोरङमा फार्मेसीबाट प्रतिबन्धित औषधिको कारोबार, सञ्चालक पक्राउ। मुगुको नाक्से लाग्न नाका खुल्ने भएपछि प्रवेश पास लिनेको घुइँचो। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 5 शव परिवारले बुझे। परराष्ट्र मन्त्री डाक्टर राणासँग युरोपियन युनियनका राजदूतको शिष्टाचार भेटवार्ता। कर्णालीमा सरकार पुनर्गठन अनिश्चित, कंग्रेसको निर्णय कुर्दै मुख्यमन्त्री कणेल। राम्रो काम गर्दा सरकारबाट बाहिरिनु परेको माओवादी अध्यक्ष दाहालको भनाई। संकट टार्न भीमेश्वरमा क्षमा पूजा गरियो। मौद्रिक नीतिबाट निजी क्षेत्र उत्साहित, शिथिल अर्थतन्त्र गतिशील बन्ने विश्वास। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अधिकारीले लिए शपथ। साखुबाट चक्कु देखाएर पठाओ चालकलाई लुटपाट गर्ने दुईजना पक्राउ। अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री नेतन्याहू बीच वासिङटनमा भेटवार्ता, युद्धविराम प्रयास सफल नभएकोमा चिन्ता प्रकट। फ्रान्सको उच्च गतिको रेल नेटवर्कमा आगजनी। चीन र रुसबीच दक्षिण पूर्वी एसियामा अतिरिक्त क्षेत्रीय शक्तिको प्रतिशोध गर्ने सहमति। क्यानाडामा Alberta Nepal chamber of commerce खुल्यो। सन्दीप विरुद्ध पुनरावेदन नगर्न आग्रह गर्दै सरकारी वकिल कार्यालयमा निवेदन। विश्वकै सबैभन्दा ठूलो खेलकुद मेला ओलम्पिकको 33औं संस्करण आजबाट पेरिसको सेन नदी किनारमा भव्य उद्घाटन गरिँदै। काभा वुमन्स नेसन लिगको खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने। फ्रान्सको पेरिसमा हुने 33औं ओलम्पिक प्रतियोगितामा 20,000 सेना परिचालन।